गाइस, अब मैले चाहिँ खाजासाजा खाएँ। खाजा भनेको फलफुल लिएर आएको थिएँ, अब बनाना, त्यसपछि चक्लेट र पानी खायो। अब चाहिँ म उता भ्यू टावर छ, भ्यू पोइन्ट छ अरे, भ्यू पोइन्टतिर चाहिँ जाँदैछु। भर्खर गुगल म्याप हेरेँ के के छ त उता भनेको। म भर्खर झरेको चाहिँ यहाँबाट, यताबाट चाहिँ आएको बाटो, यो चाहिँ भर्खर झरेर त्यो समुद्रको देखाएको बाटो। अब यतापट्टिको बाटो यो गयो भने चाहिँ भ्यू पोइन्ट जाने बाटो अरे। त्यही भएर अब म उतापट्टिको उताबाट चाहिँ जाँदैछु यो बाटो अब भ्यू पोइन्टतिर। अहिले फर्किने बेलामा थाकेर बर्बाद भइने भयो जस्तो छ। त्यहाँको उता त्यहाँ तल पुगेर भर्खर योभन्दा पहिलाको भिडियोमा चाहिँ त्यो आयो होला, हेर्नुभयो होला होइन। यो भ्यू चाहिँ अघिको भिडियोमा आइसक्यो। म तलै पुगेर भिडियो बनाएर आएँ। अब चाहिँ माथि भ्यू पोइन्ट छ अरे, त्यो भ्यू पोइन्टमा जान्छु। अनि भ्यू पोइन्टबाट चाहिँ कस्तो देखिँदो रहेछ अथवा चाहिँ कस्तो छ त्यो भ्यू, त्यहाँबाट चाहिँ यही हो देखिने चाहिँ, तर पनि अलि मजाले केही अरू कुराहरू छ कि, रेस्टुरेन्टहरू छ कि होइन, अरू केही अरू कुराहरू छ कि म देखाउँछु। हेरौँ, मसँग भिडियोमा बसौँ। खासै अप्ठ्यारो बाटो भएको भए चाहिँ हिँड्ने थिएन होला, तर यो सजिलो बाटो, हावा सर वरिपरि ग्रिन छ, पुरै ग्रिनरी, अनि समुद्रको हावा मजाले चलिरहेछ, शीतलो मजा भइरहेछ र पनि हिँड्नलाई जोस जाँगर चलेको छ। अनि घाम पनि पारिलो घाम छैन, घाम नभइसकेपछि मधुरो छ, देखेको छैन अहिले त झन् घाम पनि। त्यो भएर अब घामै नदेखिसकेपछि हिँडिदिउँ न त भनेर आइसकेपछि यता पनि घुमौँ भनेर हिँड्यो। अब भिडियो चाहिँ कहाँनिरबाट क्लिप भएर कति कति आउँछ चाहिँ थाहा छैन, तर मैले चाहिँ सकभर सबै कुरा देखाउन कोसिस गर्दैछु, केही नछुटोस् भन्ने हिसाबले चाहिँ देखाउन कोसिस गर्दैछु। लु यस्तो चाहिँ छ ल एरिया। म यहाँ आइपुगेँ, यो त समुद्र भइहाल्यो, यतापट्टि यस्तो छ। अब यसको मोबाइलको के अरे मोबाइल भन्छु, क्यामेराको ब्याट्री सकियो भनेर सिग्नल दियो। अब म ब्याट्री चेन्ज गर्छु, अर्को ब्याट्री हाल्छु यो निकालेर, अनि त्यसपछि त फुल भइहाल्छ। उतापट्टि पनि जानु छ, 12 बजिसक्यो। अब उतापट्टि भनेको लाइट हाउसतिरको एरियामा यस्तो बनाएर काठले, यस्तो काठले यसरी बारेर ठ्याक्क बाटो मान्छे हिँड्ने बनाइदिएछ नि यहाँ। यो चाहिँ ठिक हो। पहिला चाहिँ त्यहाँनिरबाट थियो, त्यहाँ भाँसिन लागेछ क्यारे त्यो एरिया, त्यही भएर यतापट्टिबाट नयाँ एरिया बनाइएको छ। अनि पहिलाको चाहिँ उताको थियो नि त वे, अनि त्यो चाहिँ पक्कै पनि भाँसिन लाग्यो होला, त्यही भएर चाहिँ बाटो यताबाट छ, यो बाटोबाट हिँड इन्जोय गर भनेर होर्डिङ बोर्ड राखिदिएको छ, त्यहाँ बोर्ड राखिदिएको छ इन्फर्मेसनको लागि। पहिलाको बाटो त उहीँ क्लिफ निरैबाट रहेछ यार, पहिलाको बाटो त ऊ त्यहाँबाट रहेछ, अहिले चाहिँ नयाँ बाटो चाहिँ यस्तो छ। लखर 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 ल घाम लाग्यो, हिँड्दैछु। अब गएर भ्याएपछि जाने उहाँ, अनि त्यसपछि घर फर्किने हो मेरो प्लान। कस्तो हुन्छ हेरौँ, कति बेर लाग्दो रहेछ भ्यू पोइन्ट पुग्न हेरौँ। गुगल म्यापले चाहिँ देखाउँदै थियो, हेर्नु। हेर्नु गुगल म्यापले चाहिँ देखाउँदै थियो, म तपाईँलाई बाटो चाहिँ देखाउँछु ल। यी यस्तो छ बाटो क्लिफ वाकको। भ्यू पोइन्ट जाने बाटो। अघिको चाहिँ त्यो तलको म जहाँ गएँ त्यो चाहिँ बिच भइहाल्यो, यो एउटा बिच हो त्यो, म भर्खर जहाँ तल गएर भिडियो खिचेर आएँ। अब यतापट्टि चाहिँ भ्यू पोइन्ट जाने बाटो हो यो। म भ्यू पोइन्ट जान लागिरहेको छु, गइरहेको छु।
ओहो हो, हेर्नु फुलहरू यस्तो मजाले फुलेछ, त पुरै ओह्रालो छ त। जहाँ गए पनि हाइकिङ गर्न चाहिँ छोड्नु भएन, नेपाल होस् विदेश होस् होइन। अनि त्यही भन्दै हिँडिरहेको छु। नेपालमा पनि खुब डुलिन्थ्यो, अब यहाँ पनि खुब डुलिया छ। त्यस्तै छ। अब नेपाल हुँदा चाहिँ भ्लगिङ गरिन्थेन र देखिन्थेन, यहाँ चाहिँ भ्लगिङ गरिरहेछ र देखिन्छ। ओहो ठाडो ओह्रालो छ त यहाँ त। ओह त्यस्तै छ। कति पर हो त भ्यू पोइन्ट पनि देखिँदैन त। गुगल म्यापले त नजिकै छ जस्तो गरेर देखाइरहेको थियो, देखिँदैन। ल पहिलाको बाटो चाहिँ यहाँबाट रहेछ यसरी। पहिलाको चाहिँ यो बाटोबाट सरर त्यो छेउ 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 चाहिँ आउन मिल्थ्यो। अहिले चाहिँ यसरी यहाँ चेन्ज गरेर माथिबाट यसरी घुमाएर आएको छ। अब जाऊँ न कहाँसम्म जान्छ भ्यू पोइन्टसम्म भनेर हो। भिडियो चाहिँ म अब कति मिनटको बन्छ एउटैमा सबै कम्बाइन गर्दिनँ होला, क्लिप क्लिप गरेर हालिदिन्छु, हेर्नलाई पनि सजिलो हुन्छ। अनि मलाई पनि एडिट गर्नु पर्दैन, म फेरि खासै एडिट गर्नलाई इन्ट्रेस्ट देखाउने मान्छे पनि होइन। एडिट गरिसकेपछि त्यो भिडियोको मजा पनि आउँदैन कि, त्यो मिठास पनि हुँदैन भिडियोमा होइन। र भिडियोको मजा त र भिडियोको मजा बेग्लै हुन्छ नि त। एडिट गऱ्यो 10 थरी ढ्यान ढ्यान हाल्यो, त्यो गर्नभन्दा र भिडियो नै बनाउँदा बेस्ट हुन्छ भन्ने चाहिँ मेरो सोच हो। र हेर्दैछु, हेरौँ है भ्यू पोइन्ट कति पर छ। स्या स्या बनायो यार, देखाउनु न त मलाई त। ए अझै टाढा छ भन्छ त। ओ यहाँ रहेछ भ्यू पोइन्ट, मान्छे देखिसकेँ मैले, केही पनि छैन त्यहाँ। भ्यू पोइन्ट जानु र नजानुको औचित्य केही छ जस्तो छैन। अलिकति अग्लो डाँडो रहेछ, अनि त्यहीँबाट चाहिँ हेर्ने रहेछन्। अब नेपालमा भएकै चाहिँ भ्यू पोइन्टमा भ्यू टावर बनिसक्थ्यो होला कि अब होइन। भ्यू पोइन्टमा भ्यू टावर बन्छ कि नेपालमा त फेरि त्यस्तो छ नि त, जहाँ अग्लो ठाउँ छ त्यही हो भ्यू टावर बन्ने, फेरि त्यस्तो हो। त्यही भएर यहाँ चाहिँ त्यस्तो रहन्छ। त्यही हो, थाहा भइसक्यो मान्छेहरू त्यहीँ छन्, फोटो खिच्दैछन् भनिसकेपछि त्यही नै हो। उहाँलाई म देखाइदिन्छु कुन भ्यू टावर भनेर, भ्यू पोइन्ट भनेर। ऊ त्यो यतापट्टिको डाँडो जस्तो छ नि, अग्लो डाँडो हो, त्यो चाहिँ भ्यू पोइन्ट हो। मान्छेहरू छन्, यो क्यामेरामा मान्छेहरू देखिए देखिएनन्, I have no idea, तर मैले चाहिँ देखेँ दुई तिनजना भिडियो खिच्दै गरेको, फोटो खिच्दै गरेको देखेँ। त्यहाँसम्म जानलाई लगभग 5 मिनट 10 मिनट अरू लाग्ला, तर पुग्न सकिन्छ। अनि त्योभन्दा उतापट्टि चाहिँ अर्को बिच छ फेरि, त्योमा चाहिँ खास मान्छे नै त्यो उ नै गर्ने खालको, पौडी नै खेल्ने खालको बिच छ जस्तो लाग्छ मलाई, किनभने त्यो अलिकति ठुलो छ, हाइलाइटेड गरेर देखाएको छ होला है। अब के हो चाहिँ थाहा छैन मलाई, हुन सक्ने चान्स चाहिँ एकदम धेरै छ। त्यो चाहिँ टाढै छ यार, 5-10 मिनटमा नै पुगिन्छ जस्तो चाहिँ छैन। क्लिफ वाक, चराहरू कराइरहेछन्, सुन्न सकिन्छ। यस्तो छ। 9 मिनट भइसकेको छ, हिँड्दा हिँड्दै पनि यार अर्को 10 मिनट हिँड्यो भने त थाकिन्छ त, फेरि उतापट्टिको भिडियो पनि बनाउनु छ। जे त होला हिँडौँ, हाइकिङ हो नि त। हाइकिङमा आइसकेको मान्छे, घुम्न आइसकेको मान्छे आत्तिएर हुँदैन। हिँडौँ मजाले। कन्टेन्ट अब यही हो, त्यस्तो छ। ल एकछिन यहाँ चाहिँ भिडियो बनाउनु नपाइने रहेछ, रोकौँ। फुलहरू फुलेछ, यो चाहिँ इन्जोय गरौँ बरु। त्यो प्रोपर्टीभित्र चाहिँ छिर्न नपाइने भनेर रहेछ, उतापट्टिको प्रोपर्टी रहेछ, योभन्दा उतापट्टिको साइडमा प्राइभेट प्रोपर्टी रहेछ। यस्तो चाहिँ छ यो, ऊ त्यहाँ लेखेको छ प्राइभेट प्रोपर्टी भनेर।
पहिला पहिला हामी त यस्तो खोलामा त माछा मार्थ्यौँ यार, केटाहरू बटुलेर यस्तो खोलामा ट्याक्क माछा साछा मार्ने होइन, उटपट्याङ खुब गरिन्थ्यो यार पहिला पहिला बच्चा हुँदा। अहिले नि अब फिसिङ नेट भए त माछा पनि मारिन्थ्यो होला कि छैन, त्यही भएर हो, नत्र भने अहिले पनि सानोतिनो उटपट्याङ त गरिन्छ नै। ओहो, ए समुद्रको छेउमा पनि प्राइभेट प्रपर्टी छ क्या, यो यतापट्टि देखेको चाहिँ प्राइभेट प्रपर्टी हो। यहाँ चाहिँ केही न केही लगाइएको छ, उम्रिँदै छ, बकुल्ला सिमी जस्तो देखिन्छ के अरे यसो हेर्दाखेरि, अब सानै छ, बकुल्ला सिमी जस्तो केही न केही खालको सिमीकै प्रजाति चाहिँ हो यो। मैले चाहिँ यसलाई बकुल्ला सिमी नै भन्ठाने, अब चिन्ने मान्छेहरूले के भनेर चिन्नुहुन्छ थाहा छैन। लु तपाईँलाई म पछाडिबाट देखाउँछु है त। ओ त्यसरी फुलहरू फुलेको छ त्यहाँ पहेँलै। अनि म पल्लो छेउमा आइसकेँ, ऊ त्यहाँ थिएँ अघि म त्यो खोजमा, अहिले त्यो खोजबाट यतापट्टि आइसकेँ, थकाइ लागिसक्यो। ज्याकेट पनि मैले हेब्बी लाएर आएँ, पानी सानी पर्छ भन्ठानेर, पानी पर्दैन। पानी परेको भए चाहिँ फेरि बर्बादै हुन्थ्यो, यस्तो भिडियो पनि बनाउनु पाइन्थेन, यसरी समुद्रमा यस्तो रमाइलो गर्दै हिँड्न नि पाइन्थेन होइन, पानी नपरेर रमाइलो भयो। अब यसरी फुलहरू फुलेको छ, हेरौँ, रमाइलो गरौँ, इन्जोय गरौँ। आयरल्यान्ड म घुमाउँछु। अब भिडियोलाई लाइक सेयर सब्सक्राइब होइन, लास्टसम्म हेर्ने होइन, काम चाहिँ गरौँ। अब बाँकी भनेको रमाइलो त म गराइहाल्छु नि, म भएपछि टेन्सनको कुरै छैन, घुमाउने काम चाहिँ म गरिहाल्छु। आयरल्यान्ड घरमा बसी बसी, नेपालमा बसी बसी आयरल्यान्डका विभिन्न समुद्र र विभिन्न ठाउँहरू घुम्न सकिने एउटा मात्रै च्यानल भनेको गौरव इन आयरल्यान्ड भन्ने च्यानल हो। यसलाई के भनिन्छ, न्युरो हो क्या होइन, न्युरो खान नहुने खालको न्युरो होला होइन, बोटनिस्टले थाहा होला, बोटनी पढेको साथीहरूलाई थाहा होला, मलाई चाहिँ थाहा छैन। न्युरोको प्रजाति चाहिँ हो, एउटा प्रकारको न्युरो चाहिँ हो, तर त्यो खान मिल्ने इडिबल हो कि होइन, नन इडिबल हो चाहिँ मलाई ट्याक्कै भनेर थाहा भएन। केटकेटी पनि हिँडिरहेको छ त्यहाँ, म स्याहाँ स्याहाँ भइसक्यो, सानो केटकेटीहरू इन्जोय गर्दै रमाइलो गर्दै बाबा मम्मीसँग आएर हिँडिरहेछन्। समुद्र, यो समुद्रकै भिडियो धेरै भन्ने भएन, एउटैमा हालिदियो भने फेरि लामो हुन्छ कि, एक घन्टैको भयो भने चाहिँ त्यो हेर्ने मान्छेलाई पनि बोरिङ हुन्छ नि त, त्यही भएर सानो सानो क्लिप जस्तो बनाएर हाल्ने भनेको हो मैले भन्न चाहिँ, तर फेरि म एडिट गर्दिनँ, त्यही भएर पनि लामो हुने हो मेरो भिडियो, त्यही भएर त्यसलाई त्यसै गरी त्यही रूपमा लिउँ होइन, अनि घुम्नुपर्छ, रमाइलो गर्नुपर्छ भन्ने सिद्धान्तलाई चाहिँ अगाडि बढाउँ, त्यसलाई मान्यता दिउँ। अनि सकेसम्म घुम्न आउँदाखेरि साथीहरूसँग आउनुभयो भने चाहिँ रमाइलो हुन्छ। अझै म एक्लै हिँड्छु किनभने अब त्यसरी मैले नेपाली साथीहरू भेटेको छैन, त्यही भएर हो खास, नत्र भने साथीहरूसँग आउन रमाइलै हुन्छ होइन, गफ गर्दै टक्क रमाइलो हुन्छ। अब एक्लै आउनु पनि मलाई चाहिँ रमाइलो नै लाग्छ, मलाई फेरि दुईजना तिनजना घुम्नुभन्दा एक्लै घुम्न झन् बढी रमाइलो लाग्छ। त्यही भएर चाहिँ म एक्लै आज उहाँ जाने भोलि उहाँ जाने भन्ने हुन्छ, क्यामेरा टिप्छु हिँडिहाल्छु। अनि त्यही भएर म चाहिँ मेरो चाहिँ सजिलो छ घुम्न, एक्लै हिँड्ने बानी परेको छ, एक्लै बस्ने, एक्लै हिँड्ने, एक्लै पकाउने, एक्लै खाने होइन, एक्लो जिन्दगी, सिङ्गल लाइफ रक्स भन्यो हिँड्यो। अब त्यो चाहिँ हो, त्यो चाहिँ हो खास। ब्याट्री 10% भयो अरे। अब यो भिडियो बनाएर भ्याइसकेपछि म ब्याट्री चेन्ज गरेर अर्कोमा चाहिँ अर्को ब्याट्री हालेर चाहिँ बनाउनु पऱ्यो। वार्निङ दिइसकेँ यहाँ, त्यो त्यहाँ पानी जहाज छ, देख्नु भएको छ कि छैन कुनै, ऊ अगाडि एउटा यहाँ त्यो सानो छ, त्यो त उतापट्टिको चाहिँ त्यो ठुलो छ। अब एउटा धोको चाहिँ पानी जहाजमा चढ्ने चाहिँ धोको हो, त्यो चाहिँ बिस्तारै पुरा होला भन्ने आशमा छु म।
अब आउने दिनहरूमा पक्कै पनि पानी जहाजमा चढिन्छ होला बिस्तारैसँग। ओहो हो हो हो, डेन्जर छ त हौ यहाँ त। लु हेरौँ, त्यो चाहिँ हो भ्यू पोइन्ट। ऊ त्यो लाइट हाउस ऊ त्यहाँ छ, कहाँ ऊ त्यो ऊ वहाँनिर छ लाइट हाउस। कहाँ हो कहाँ वहाँ पुग्नु छ अहिले गाडी चढ्न पनि लाइट हाउस निरै हो नि त, गाडी रोक्ने ठाउँनिर पुग्न नि वहाँ पुग्नु छ। 20 मिनट यही लाग्दो रहेछ यार, उता आधी घन्टा लाग्यो भने पनि 1 घन्टाको वाक। ओह अझै त्यहाँ भ्यू टावरबाट फर्किँदाखेरि अहिले भनेको त 12 बज्ने भयो, के अरे 12 त भइसक्यो, मेरो 12 बज्ने भयो। हिँड्दा हिँड्दा धेरै चाहिँ होइन यो वाक, तर पनि यो चाहिँ समुद्र हेरौँ मजाले, समुद्रको छेउछेउबाट क्लिफ वाक छ। यहाँ चाहिँ जतिजना हुनुहुन्छ आउनुहोस् नै भन्छु म। आयरल्यान्डमा हुनुहुन्छ भने, आयरल्यान्डबाट अलिकति पर हुनुहुन्छ भने पनि यहाँ आउनुभयो भने चाहिँ कर्कमा छ यो, यहाँ चाहिँ आउनु रमाइलो ठाउँ छ। यस्तो छ कि होइन, यस्तो छ। मैले चाहिँ क्यामेरा अलिकति उतै गरेर देखाइदिएँ ताकि हेर्ने मान्छेलाई सजिलो होस् भनेर। अब म यो भिडियो चाहिँ अलि यही भिडियोहरू चाहिँ लगभग लगभग एकैचोटि जस्तो गरेर आउँछन्, आत्तिनु पर्दैन। एउटा भिडियो पछि अर्को भिडियो गरेर अब कतिखेर हुन्छ म मिलाएर हालिदिन्छु। हेरौँ पालैसँग ट्याक्क। यो ठाउँ चाहिँ ब्यालिकटन हो, ब्यालिकटन भनेर सर्च गरौँ अनि त्यसपछि आउँछ। मैले चाहिँ हालिदिन्छु पार्ट 1 2 3 4 भनेरै हालिदिन्छु, अनि ताकि हेर्ने मान्छेलाई सजिलो होस्, यसपछिको यो हो भन्ने चाहिँ बुझियोस्। र चारैतिरको ठाउँ यो भिडियो हेरेर पनि यहाँ यहाँ घुम्न सकिँदो रहेछ है बेलीकटन आयो भने भनेर थाहा होस् भनेरै हो। अब नेपाली साथीहरूलाई, अब विदेशी साथीहरूले चाहिँ मलाई थाहा छैन, नेपाली साथीहरूलाई चाहिँ यहाँ यहाँ हो यस्तो हो भनेर थाहा होस् भनेर हो। यो चाहिँ लास्टै मखमली जस्तो छ क्या, मखमल जस्तो छ क्या, सफ्ट होइन, क्या राम्रो छ क्या। यो खरकै प्रजाति होला हुनलाई होइन, तर लास्टै सफ्ट दामी छ। यो चाहिँ अब भ्यू पोइन्ट आयो, मान्छे उकालो लाग्दैछन्, म पनि अब यो बाटोबाट उकालो लाग्दैछु, भ्यू पोइन्टको माथिपट्टि जाँदैछु कि यहाँ छु म चाहिँ। झोला सोला भिरेर ठुलो ज्याकेट लगाएर ट्याक्क लगाएर राम्रो भएर आइरहेको थियो। त्यहाँ चाहिँ लाइट हाउस छ, यो चाहिँ यो एरिया भइहाल्यो। यसबाट निस्क्यो भने चाहिँ अनि यस्तो छ उकालो, उकालो यस्तो छ। यो चाहिँ म अहिले आएको बाटो। यो समुद्र, यो चाहिँ भ्यू पोइन्ट आइपुग्यो, म ठ्याक्कै आइपुगेँ।
So it's okay to take. Oh yeah, maybe it's like. Well, it's so fantastic.
यतापट्टि चाहिँ के छ हेरौँ, मान्छेहरू बसेर रमाइलो गर्दैछन्। यो चाहिँ भ्यू पोइन्ट हो। ल लु गाइस, यस्तो चाहिँ छ भ्यू पोइन्ट। करिब 20 मिनटको त्यो ठाउँबाट, त्यो बिचबाट हिँडिसकेपछि यो ठाउँमा आइयो। अझै वाक छ, यहाँबाट अझै जान मिल्छ। यहाँबाट गइसकेपछि ऊ वहाँनिर हो क्या बिच छ एउटा, ऊ त्यहाँ तपाईँले देख्नुहुन्छ होइन, ऊ त्यो डाँडाको यतापट्टि चाहिँ एउटा बिच छ, त्यहाँ चाहिँ पुग्न सकिन्छ भन्ने हो। र यस्तो चाहिँ एकछिन रेस्ट गरौँ। अनि तपाईँहरूले उता डुङ्गा देख्नु भएको छ होला, एउटा डुङ्गा उहाँ छ, कहाँ हो कहाँ अलिक माथि। यहाँबाट न केही देखिन्छ न केही देखिन्छ, डुङ्गा मात्रै देखिन्छ। पानी पनि तिन थरी पानी देखाएको छु मैले, एउटा गाढा निलो, एउटा चाहिँ ग्रिन खालको निलो, एउटा चाहिँ अर्कै अर्कै कालो कालो कस्तो न कस्तो पानी देखिरहेको छ। पानी पनि यस्तो छ समुद्र। यहाँ तल जान नि मिल्यो जान चाहिँ त्यहाँबाट, तर तल गएर चाहिँ औचित्य छ जस्तो लाग्दैन, किनभने म अघि तल उतापट्टिको बाटोबाट तल गइसकेँ। यो भिडियोमा चाहिँ यति नै गरौँ। यो चाहिँ भ्यू पोइन्ट यस्तो छ, यहाँ आउनु पऱ्यो थियो, म आएँ, मान्छेहरू आइरहेछन् उताबाट नि। यस्तो छ यहाँ माथि चाहिँ, अझै माथि जान पनि सकिन्छ यसरी। लु सब देखिन्छ यहाँबाट। अब एकछिन यहाँ बस्छु म 15-20 मिनट, अनि त्यसपछि उतापट्टिको, अनि त्यसपछि त्यहाँ जान्छु। त्यो हो, त्यहाँ चाहिँ छ लाइट हाउस, लाइट हाउसमा जानुपर्छ होला भन्ने चाहिँ मेरो मान्यता हो। मजाको ठाउँ छ ल है त। लाइक सेयर सब्सक्राइब चाहिँ गरौँ।